के हुँदैछ हौ यहाँ? नयाँ बाटो भनेको चाहिँ हामी यहाँबाट चाहिँ सर्टकट रुट लमजुङ, अनि लमजुङबाट चाहिँ क्यामेराले देखेछ कि छैन, मेरो नेकेड आँखाले चाहिँ दामी देखेछ। ल हेर्नुहोस् हिमाल, पोखराको बजारबाट देखेको सुन्दर हिमाल। ल बेगनासको ठ्याक्कै यो चोकबाट यसरी उकालो लाएर सर्र गइसकेपछि चाहिँ उ त्यो देखेको चाहिँ बेगनास ताल है। उता देखाउनु कि अगाडि हिँड्नु गाह्रो छ हौ मलाई नि। बाटो चाहिँ झ्याम्मै परेको ठुलै रहेछ है, तर कतै कतै चाहिँ ठाडो ओह्रालो अनि बाटो चाहिँ घुमौरो, लास्टै घुमौरो। ओ हिमालहरू अब क्यामेराले त देखिन्न, के देखाउनु, त्यही पनि म यता बाटो हेर्न पऱ्यो, उतातिर हेर्नुभन्दा नि। यहाँहरूलाई मध्य नेपाल करापुटारमा हार्दिक स्वागत छ। लमजुङ भने कता हो?
गोर्खा जाने बाटोको त्यहाँ किलो भन्ने होइन, आबुखैरेनीबाट 13 किलो होला नि।
सुन्दर बजारबाट भन्नै बिर्सेछु। यो ठाउँलाई चाहिँ भोर्लेटार भन्दो रहेछ है, लमजुङको भोर्लेटार। यो ठाउँलाई चाहिँ लामीखेत भन्दो रहेछ है। अब यता कता माथि जानु मिल्छ? उतैबाट परैबाट घुम्नुपर्छ। हामी त पिचबाट आइयो है, यहाँ बाटो बन्द भएर अलिकति समस्या भयो। तुर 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 रे तुर तुर रे तुर तुर ए बजार आयो फेरि, यत्रो बजार। यहाँबाट गोर्खाको सदरमुकाम गोर्खा कति किलोमिटर भनेर भनेन, तर यता साइड त बाटो बढाएर भस्मै बनाउनु लागेको छ नि त। गाइज गोर्खा बजार हेरौँ है, गोर्खा बजार हेरौँ है, गोर्खा बजार भनेर भन्छु भन्दै थिएँ। ल फाइनली पुनः मर्स्याङ्दी पुल तरियो, मर्स्याङ्दी पुल। हेलो हेलो नमस्कार हजुर, यहाँलाई स्वागत छ मेरो युट्युब च्यानल केएसके भ्लगको अर्को नयाँ भिडियोमा। आजको हाम्रो भिडियो चाहिँ सुरु हुन्छ पोखराको मेन बजार, रमणीय दृश्य, रमणीय ठाउँ के के भन्छ सबै भएको ठाउँ लेक साइडबाट। हाम्रो हिजोको रात्रिकालीन बसाइ लेक साइड भएको थियो। ढिला ढिलासम्म आइपुग्यो पनि लेक साइडमा रमाइलो गर्नुपर्छ, लेक साइडको रमाइलो हेर्नुपर्छ भनेर चाहिँ हामी यता बसेको थियो। अब अहिले चाहिँ बिहानको टाइममा चाहिँ हामी यहाँबाट खर्र खर्र लाग्दैछौँ। के हुँदैछ हौ यहाँ? आजको हाम्रो यो यात्रा चाहिँ पोखरादेखि काठमाडौँसम्मको हुन्छ र यो भिडियोमा चाहिँ हामी अर्को नयाँ बाटो हुँदै जाने प्लान गरेछौँ। हेरौँ के हुन्छ। नयाँ बाटो भनेको चाहिँ हामी यहाँबाट चाहिँ सर्टकट रुट लमजुङ, अनि लमजुङबाट चाहिँ फेरि पुनः कहाँ डुम्रे, डुम्रे होइन आबुखैरेनी, डुम्रे या आबुखैरेनी कता पाएक पर्छ त्यता साइड निक्लिने भन्ने प्लान चाहिँ गरेछौँ। अब हेरौँ, बाटो अहिलेसम्म हिँडेको बाटो होइन, हामी पनि फर्स्ट टाइम हो, बाटो सोध्दै सोध्दै जान पर्न सक्छ। त्यो भएको भएर कस्तो हुन्छ, भिडियो लामो हुन पनि सक्छ, छोटो हुन पनि सक्छ, यसै भन्न सकिन्न। बाटो कस्तो छ नि थाहा छैन। जे होस् भिडियो हेर्दै गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने पनि मेरो भिडियोहरू कस्तो लाग्छ यसो कमेन्ट गरिदिनु होला है त। हजुर क्यामेराले देखेछ कि छैन, मेरो नेकेड आँखाले चाहिँ दामी देखेछ। ल हेर्नुहोस् हिमाल, पोखराको बजारबाट देखेको सुन्दर हिमाल। यहीँ नजिकै जस्तो देखिने है। हामी चाहिँ अब तालचोक, यो तालचोकबाट चाहिँ बेगनास तालतिर लाग्दैछौँ। यहाँबाट बेगनास ताल हुँदै जान्छ अरे, तर एक लट कन्फर्म चाहिँ गर्नुपर्छ, किनभने हाम्रो बिहानको चियापान पनि भएको छैन। बिहानको चियापान एक ठाउँमा गरेर अनि त्यहाँबाट चाहिँ के कस्तो रहेछ भनेर चाहिँ सर बुझेर अनि लाग्नुपर्छ। हाम्रो चियापान चाहिँ बेगनास आसपास गएर हुन्छ। चियापान गरेसँगै त्यहाँबाट यात्रा भनेको अगाडि बढ्छ। ल बेगनासको ठ्याक्कै यो चोकबाट यसरी उकालो लाएर सर्र गइसकेपछि चाहिँ बाटो चाहिँ यही हो रे होइन, तर हामीलाई चाहिँ सोध्दै सोध्दै जानुपर्छ। यहाँको हाम्रो चिया पानवालाको कुरो सुन्दाखेरि चाहिँ 1 घन्टामा यहाँबाट लमजुङ पुग्नुहुन्छ तपाईँहरू भनेर भन्नुभएको थियो। अब के हो कसो हो चाहिँ थाहा छैन, जे भए पनि हामी चाहिँ बाटो पिचै छ भनेर भन्नुभएको थियो। त्यही भएर जेसुकै होस् जाम हेरौँ नयाँ बाटो नयाँ रुट भन्ने प्लानले चाहिँ टक्क उकालो लाग्यो। तर अब हामी जाँदाखेरि चाहिँ सोध्दै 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 जानुपर्छ यहाँबाट है त। हामी चाहिँ अहिले यो हिँडिरहेको साइड चाहिँ माझीकुना साइड, यतातिर चाहिँ पोलेको माछा विशेष गरी चलेको ठाउँ, अनि बेगनास तालको पल्लो छेउ पनि हो। जस्तो बोटिङबाट आयो भने पनि यतापट्टि साइडको यहाँ माथि साइडमा चाहिँ बोटिङबाट आउँछ। हामी चाहिँ यो नयाँ रुट पक्रिँदै हिँडेको बेलामा चाहिँ ट्याक्कै यही बाटो हुँदै जाने रहेछ। छिर्न त छिर्दैनौँ यतातिर, तर पनि तपाईँहरूलाई यसो ठाउँको बारेमा यहाँ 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 भनेर भन्यो भने चाहिँ अलिकति सहज हुन्छ भनेर चाहिँ ट्याक्क भनेको। सुन्दरी डाँडा भन्दो रहेछ ल, सुन्दरी डाँडा, अझ विशेष गरी चाहिँ सुन्दरी डाँडा रे, डाँडै सुन्दरी डाँडा। ऊ त्यो देखेको चाहिँ बेगनास ताल है, उता देखाउनु कि अगाडि हिँड्नु गाह्रो छ हौ मलाई नि।
हामी त अहिले उतै उतै मात्र लागिरहेको त है, उतै उतै लागिरहेको त, यता त कहिले फर्किन्छ नि, यता यता लागेन, त्यता जाने।
कता उता भने हामी जाने उतै हो नि त, हामी जता जाने त्यही साइड गइरहेको छ नि सर, थाहा छैन सर पनि यार। हेत्तेरिका केरा खाने केरा खाएर रहेछ हौ यहाँ त। बाटो यहाँसम्मलाई चाहिँ धेरै त हिँडेको छैन हामी, लगभग 10 किलोमिटर जति हिँड्यो होइन, तर यहाँसम्मलाई बाटो त दामी छ। भनाइअनुसार चाहिँ सबै बाटो पिचै छ भने, तर ठिकै छ। यता दायाँ साइडमा हेर्नुहुन्छ भने पुरै फाँटै फाँट छ। यो ठाउँलाई चाहिँ तालबेसी भन्दो रहेछ है, तालबेसी ल, तालबेसी हंसपुर, जिल्ला त कास्की नै होला है। बाटो चाहिँ झ्याम्मै परेको ठुलै रहेछ है, तर कतै कतै चाहिँ ठाडो ओह्रालो अनि बाटो चाहिँ घुमौरो, लास्टै घुमौरो। डाँडो चढ्नलाई सुई सुई घुमाएर डाँडो चढ्यो अनि फेरि सुई सुई घुमाएर तल झर्न पर्ने, नत्र बाटो चाहिँ एकदम काइता रहेछ है। अहिलेसम्म हामी आएको बाटो अहिलेसम्मको लागि चाहिँ
डोल्पा टोल जस्तै छ।
डोल्पा हो कि मुस्ताङ हो, मलाई यस्तै झोला किन मन लाग्यो क्या। पास्ते च्यार्पे पास्ते पास्ते भन्ने ठाउँ रहेछ यो चाहिँ। ट्याक्क लाएर ओ हिमालहरू अब क्यामेराले त देखिन्न, के देखाउनु, त्यही पनि म यता बाटो हेर्न पऱ्यो, उतातिर हेर्नुभन्दा नि हिमाल त देखिँदो रहेछ यहाँबाट नि दामी स्यार्ल्याक्क लाएर चाहिँ सरर अहिले चाहिँ देखियो होला ल, तर घामको लाइटले त्यति राम्रो नहोला। स्याहार लाएर ल हेर्नुहोस् अगाडि साइडमा ओह पल्लो छेउमा ट्याक्क हिमाल, त्यो हिमालको नाम चाहिँ मलाई थाहा छैन है फेरि के हो के हो। ठाउँ त दामी रहेछ है, यो बाटो हिँड्दाखेरि नि टक्क आनन्दले दायाँ बायाँको भ्यूको मजा लिँदै हिँड्दाखेरिको मजा नै बेग्लै चाहिँ बेग्लै हुन्छ है। टक्क फाँट, यो चाहिँ के करापुटार, सायद करापुटार भन्ने फाँट हो कि जस्तो लाग्यो, त्यताको फाँट हो कि जस्तो लाग्यो। दामी छ हो, देख्दाखेरि नि दामी छ त ठाउँ त, बाटो नि दामी, ठाउँ पनि दामी। यो जिल्ला यहाँबाट उता गइसकेपछि के हो त, लमजुङ जस्तो लाग्यो। यहाँहरूलाई मध्य नेपाल करापुटारमा हार्दिक स्वागत छ लमजुङ। ल यहाँबाट चाहिँ लमजुङ जिल्ला सुरु भएछ है गाइज। यो चाहिँ करापुटार भन्ने ठाउँ रहेछ। ठ्याक्कै टार त टार, त्यही भएर टार भनेर राखेको नाम चाहिँ त्यही भएर होला। पुरै फाँटको बिचमा बजार रहेछ। बाटो त अब भन्न नै परेन, हेरिरहनु भएको छ भने देखिहाल्नुभयो यता आउने बाटो कस्तो छ भनेर।
बजार पनि ठुलै छ कि जस्तो नि छ। भनेपछि हामी कास्कीबाट लमजुङ फ्याट्टै छिर्यो, फ्याट्टै छिरियो। ल अब बजार राम बजार पनि भन्दो रहेछ फेरि, करापुटार, कसैले करापुटार भन्दो रहेछ, कसैले राम बजार भन्दो रहेछ। यहाँबाट कता हो त? यहाँबाट चाहिँ दमौली निक्लिन्छ अरे, निक्लिन चाहिँ होइन, तर हामी सकेसम्म दमौली नजाने, दमौलीबाट नै अझै त्यस्तो अफरोड हिँड्नुपर्छ होइन। त्योभन्दा सकेसम्म लमजुङ गएर लमजुङबाट गोर्खा साइड निक्लिँदै आबुखैरेनी निक्ल्यो भने बाटो कस्तो छ त्यो चाहिँ त्यही अनुसार थाहा हुन्छ। त्यसरी जाने भन्ने प्लान चाहिँ गरिरहेको छौँ। हेरौँ प्लान कतिको सक्सेस हुन्छ। सक्सेस भयो र बाटो राम्रो रहेछ भने त दामी हुन्थ्यो, रहन्छ भने चाहिँ अलिकति गाह्रो हो। 13 किलो भनेको कता हो?
गोर्खा जाने बाटोको त्यहाँ किलो भन्ने होइन, आबुखैरेनीबाट 13 किलो होला नि।
सुन्दर बजारबाट? ए
आबुखैरेनीबाट गोर्खा सदरमुकामको जति किलोमिटर छ त्यो किलो भन्ने नाम छ कि, 5 किलोमिटरलाई 5 किलो, 13 किलोलाई 13 किलो, 20 किलोमिटरलाई 20 किलो।
ए ल हस्, धन्यवाद बुवाहरूलाई। अब यो ठाउँबाट लेफ्ट लाएर हाम्रो यात्रा हुने चाहिँ ट्याक्क लाएर लमजुङको सुन्दर बजार, लमजुङ जिल्लाको बेसी सहर चाहिँ अलि टाढा रहेछ। हामी सुन्दर बजारबाटै उता पुग्न नपर्ने भएको भएर ट्याक्क लाग्यो। ओ हिमाल, ओ सर अगाडि हेर्नुहोस्, अगाडि हिमाल दामी देखिन्छ, दामी। काहीँ त यो फाँटबाट यतिको हिमाल त कहाँ देख्न पाइन्छ र हौ भन्ने बित्तिकै जहाँ पाएँ त्यहीँबाट भन्नै बिर्सेछु। यो ठाउँलाई चाहिँ भोर्लेटार भन्दो रहेछ है, लमजुङको भोर्लेटार, भोर्लेटार बजार हो रे यो। कडा रहेछ, पल्लो छेउदेखि पल्लो छेउसम्म राम्रै रहेछ। यता साइडमा चाहिँ बाटो पिच भएर हिँड्छ है। यो पिच गर्नलाई चाहिँ बेसहरू चाहिँ सबै मिलाइसकेको जस्तो लगभग। अब पिच गर्नु मात्रै बाँकी हो कि बेस अझै थप्न बाँकी यसमा हुन चाहिँ अरू काम नि बाँकी त होला सायद हुन चाहिँ, तर भित्रको नालीसाली यताउति हालिसकेको रहेछ, केही छैन। पिच नभए हाम्रो बाइक दौडिहाल्छ यसरी गुटुङडुङ गुटुङडुङ। समग्र अहिलेसम्मको यात्रा, अहिलेसम्मको बाटो नराम्रो भन्न मिल्ने छैन, सबै राम्रै छ। अब पनि राम्रै हुन्छ भन्ने आशा गरेका छौँ। यतिखेरसम्म भिडियो हेरिरहनु भएको छ भने लाइक कमेन्ट कुनै के के गर्ने हो सबै गरिदिनु होला है त। सर लाएर के भन्ने अब धेरै कुरो गर्न मन लाग्नु छोडिसक्यो, ज्यान थाकिसक्यो। अरू त त्यस्तै हो। यसमा भर्खर नयाँ पिच भएर छ, त्यो गेडीमा बाइक फुलुत्त चिप्ल्यो भने चाहिँ अनि गेडी छिर्छ, गेडी। सनननन्न झन्डा फरफराइरहेछ। ठाउँ चाहिँ के पर्यो यो? सुन्दर बजार नगरपालिका त हो, तर ठाउँको खोइ नामै देख्न पाइएन नि यार, खत्तम भयो नि है त। त्यति एउटा ठाउँ लेखाएर रहेछ, लामीखेत भन्ने ठाउँ रहेछ। ल लामीखेत, यो ठाउँलाई चाहिँ लामीखेत भन्दो रहेछ है। सुन्दर बजार नगरपालिका लमजुङ, वडा नम्बर 6 हो कि जस्तो चाहिँ लागेको थियो। कति हो कति हो। यतातिर होर्डिङ बोर्डहरू चाहिँ राम्रोसँग राख्दै रहेछ है। मनोकामना चोक। हामी चाहिँ अहिले लमजुङ जिल्लाको सुन्दर बजार। ल हामी भित्रभित्र पहाडको बाटो हुँदै हुँदै चाहिँ ट्याक्क लाएर बजार आइयो। बजार सुन्दर बजार, नामै सुन्दर बजार। बजार सुन्दर नहुने त कुरै भएन, बजार पनि सुन्दर छ, दामी पनि छ। अब हाम्रो खानपान यतै हुन्छ, अनि त्यसपछि चाहिँ त्यही अनुसार यात्रा अगाडि बढ्छ।
चाहिँ सुन्दर बजार, लमजुङको सुन्दर बजारमा खानपिन भयो। खानपिन भए सँगसँगै हाम्रो यात्रा अगाडि बढ्यो। अब यो बाटोमा चाहिँ यो बजार आसपास चाहिँ बाटो बढाउने उ गर्ने गर्दै गरेर त त्यही भएर हल्का अफरोड छ, नत्र अन्त त खासै छैन। यहाँबाट उता नि नराम्रो छैन रे, राम्रै छ अरे। हामी यहाँबाट डुम्रे भन्दा पनि अझै यहाँबाट गोर्खा पालुङटार जान्छौँ, पालुङटारबाट चाहिँ सिधै आबुखैरेनी निक्लिने भनेर चाहिँ हिँडिरहेका छौँ। यसो यहाँसम्मको अवस्था हेर्दा र कन्डिसन हेर्दाखेरि चाहिँ यो बाटो र पोखरा हुँदै
यताबाट छिचानी हो, बाटो छैन,
हजुर
बाटो छैन, यताबाट छिचानी हो।
अब यता कता माथि जानु मिल्छ?
अब यताबाट जाने,
उतैबाट परैबाट घुम्नुपर्छ?
हामी त्यताबाट जानु लाग्छ।
ए हो, ल घुम्न पऱ्यो त्यसो भए केटा। यता बाटो बन्द फेरि घुम्न पर्ने भयो। अब एभरेज किलोमिटरको हिसाब गर्ने हो भने यहाँसम्मको टेन्टेटिभली चाहिँ लगभग आबुखैरेनी, पोखरादेखि आबुखैरेनी र पोखरादेखि यो भित्री बाटो हुँदै गोर्खा निक्लेर आबुखैरेनी जाँदाखेरि किलोमिटर चाहिँ लगभग लगभग उस्तै पर्छ। उताबाट धुवाँ धुलो धेरै, यताबाट चाहिँ पाहाडको बाटो, पिच बाटो, मस्त बाटो, अलिकति घुमाउरो भएर चाहिँ अलिकति लगभग आधी घन्टा जति तलमाथि हुनसक्छ। तर धुवाँ धुलो नखाने हो, आनन्दले बाइक चलाउने हो भने चाहिँ यो बाटो एकदम बेस्ट अप्सन चाहिँ हुन्छ है, बाइक मात्र होइन गाडीलाई पनि। ल अब चाहिँ पिच बाटो आइयो है, यहाँ बाटो बन्द भएर अलिकति समस्या भयो। तपाईँहरू लमजुङको सुन्दर बजार आइसकेपछि चाहिँ अलिकति झुक्किन सक्नुहुन्छ। त्यस्तो झुक्किने जस्तो भयो भने चाहिँ बजारमा सोध्नुभयो भने चाहिँ जे होस् बाटो बताइदिनुहुन्छ है। त्यसपछि चाहिँ अनि बाटो फेरि फिलिली छ, फिलिली। के बजार आयो फेरि यत्रो बजार, पाउदी रहेछ, पाउदी। ल पाउदी बजार रे, पाउदी, पाउदी हो र, पाउदीबाट हो र। ए कहाँ हो कहाँ हो सोध्न पर्छ एक लट। ल thanks for your visit. जाउँ नसोधौँ ल। तुरतुरे तुरतुरे तुर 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 तुरतुरे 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 ठाउँबाट जान्छ अरे, तुरतुरे तुरतुरे भन्ने ठाउँबाट चाहिँ जान्छ अरे है। हामी अब तुरतुरेबाट फेरि लेफ्ट लगाएर गोर्खातिर लाग्छ। ल यो चाहिँ तुरतुरे बजार अरे, तुरतुरे तनहुँ, तनहुँको तुरतुरे। एउटा फुच्चे भाइको थियो कुरकुरेलाई तुरतुरे भनेको भिडियो भाइरल भएको। यहाँबाट अलिकति अगाडितिर कता गइसकेपछि चाहिँ यसो देब्रे लाग्ने साइड छ अरे भनेर भनेको थियो। कता हो अब, यता त होइन जस्तो लाग्यो, यो बाटो त होइन, होइन होला हौ। ओ प्रतीक्षालय भने औ त्यता साइडबाट होला ल। यता साइडतिरबाट चाहिँ फ्याट्ट देब्रे लाएर गएपछि चाहिँ गोर्खा पुगिन्छ अरे भन्ने कुरो सुनेको, यताबाट होला ल। भाइ पालुङटार जाने यतैबाट हो, यतैबाट हो अरे ल। पालुङटार हुँदै चाहिँ तुरतुरेबाट देब्रे लाग्नु पऱ्यो है। तपाईँहरू लमजुङतिरबाट आउँदाखेरि चाहिँ उता डुम्रेबाट आउनुहुन्छ भने तुरतुरेबाट दाहिने लाग्नु पऱ्यो। हामी चाहिँ लमजुङतिरबाट आएको भएर देब्रे लाएर फुत्त भित्र छिर्यो। अब यहाँबाट यो बाटो नि पिच छ अरे है, फुल पिच। यो पनि मध्य पहाडी लोकमार्गमै पर्छ कि क्या हो भन्ने जस्तो लागेको छ, एक्ज्याक्ट चाहिँ मलाई पनि थाहा भएन। तुरतुरेबाट खोलो तर आइसकेपछि चाहिँ हवाई ग्राउन्ड भन्ने आउँदो रहेछ। यो चाहिँ हवाई ग्राउन्ड। यो एरियामा पनि अलिकति बाटो कन्फ्युजिङ छ। कन्फ्युजिङ भने यता र उता जाने बाटो रहेछ, पट्टै परेको पिच बाटो।
त्यसमा नि हल्का सोधपुछ गऱ्यो भने चाहिँ अलि राम्रो, त्यत्तिकै हिँड्नुभन्दा चाहिँ, नत्र भने बाटो झुक्किन सक्ने चान्सेस हुनसक्छ। है गाइज, पालुङटार बजार भन्ने चाहिँ यही रहेछ। यहाँबाट गोर्खाको सदरमुकाम गोर्खा कति किलोमिटर भनेर भनेनन्, तर बाटो चाहिँ अलिअलि अफरोड छ अरे यताबाट। ठिकै छ, केही छैन, धुवा धुलो भन्दा यतिको बाटो ठिक छ भनेर चाहिँ आएको। र बाटो हेर्नलाई पनि आएको हामी चाहिँ, यो बाटो खासमा चाहिँ तपाईँहरूलाई देखाउनलाई पनि आएको हो। अफरोड भने त्यस्तो फुल अफरोड त होइन जस्तो, जस अब यो अलि गन्द्रङ गुन्द्रुङ भइसकेपछि अफरोडै हुन्छ। ठ्याक्क पालुङटारलाई चाहिँ ठाटी बजार पनि भन्दो रहेछ, ठाटी बजार हो क्या हो, त्यस्तै के थियो नामै बिर्सिसकेँ यार मैले। हो त्यहाँबाट चाहिँ दाहिने लाएर गोर्खातिर झरेपछि चाहिँ अनि गोर्खा हुँदै आबुखैरेनी पुगिन्छ। आबुखैरेनी भइसकेपछि त पृथ्वी राजमार्ग भेटिहाल्छ टन्टै साफ है त। पालुङटारबाट गोर्खातिर जाँदाखेरि चाहिँ अलिअलि बाटो चाहिँ अफरोड जस्तो रहेछ। हो कति किलोमिटर हो थाहा छैन, अफरोड भने त्यस्तो फुल अफरोड चाहिँ होइन, यो ग्राभेल स्राभेल हालिसकेको पिच गर्नलाई मात्रै बाँकी राखेको बाटो। अलिअलि ढुङ्गा सुङ्गा यताउतिले गर्दाखेरि सिङ्गल खर्र आउनुलाई त बाटो राम्रै हो। अब हामी त बाइक पनि बिस्तारै चलाइरह, त्यो भएको भएर नि हामीलाई त्यस्तो फिल भए नि हुन पनि सक्छ, नत्र भने अन्ततिरको बाटोमा खासै त्यस्तो समस्या छैन है। यता साइड त बाटो बढाएर भस्मै बनाउनु लागेको छ नि त, त्यही भएर नि अफरोड रहेछ। अलरेडी अफरोड भएको बाटो झन् भस्मै बनाएछ बाटो। बाटो फुल बढ्यो भने त पुरै के भन्छ हाइवे जत्रो हुन्छ, हाइवे जत्रो। अन्त गोर्खाको सदरमुकामबाट के अरे आबुखैरेनी जाने बाटोभन्दा सदरमुकामबाट पालुङटार जाने बाटो पो ठुलो हुने जस्तो त कन्डिसन यसो बुझ्दाखेरि त। फाइनली गाइज बिचबाट आइयो है। अब झन्डै 7-8 किलोमिटर जति चाहिँ अलि अफरोड रहेछ, त्यसपछि त अब पिचबाट आइयो। यो पिचबाट पछि त सर्र लाएर गोर्खा बजार, अनि त्यसपछि कहाँ अरे आबुखैरेनी हुँदै मुग्लिङ। यतातिर त फेरि बाटो दामी छ नि, यता माथितिर खास बाटो बनाउँदै गरेको भएर रहेछ क्या, नबनाए भए त केही हुन्थेन। के खोला पुलो चराउँदै के पो लेखेको थियो यार, दरौदी हो कि क्या हो, पुल सानो रहेछ चिटिक्कको राम्रो। ल गाइज गोर्खा बजार हेरौँ है, गोर्खा बजार हेरौँ है, गोर्खा बजार भनेर भन्छु भन्दै थिएँ, भन्दा भन्दै बजार त चिलिम फर्किसकेछ, अत्तोपत्तो पाइएन क्या, किनभने मेन बजार छिर्दो रहेछ, यो बाटो चाहिँ सट्ट बजारको यसो किनाराबाट चाहिँ फुत्तै आउँदो रहेछ। अन्त मेन बजार आउँदै होला भनेको त सकिसकेछ, गोर्खा बजार काटिसक्यो। अब यहाँबाट भनेको तपाईँको आबुखैरेनी अब 12 किलोमिटर जति छ क्यारे, त्यो भइसकेपछि भनेको त्यहाँबाट कहाँ हाने मुग्लिङ, कति भन्नु जति भन्यो नि त्यही हो, कुरो त्यही हो। अब यहाँबाट त फुल पिच बाटो भइहाल्यो हजुर, हेर्नुहोस् है। ओहो बाटो त कहाँ हो, यता हो।
सामान आउँछ।
आबुखैरेनी कता हो, यता कहाँ जाने हो?
यो गोर्खा दरबार।
दरबार चाहिँ यहाँबाट दरबार कति छ?
अब यहाँ 13-14 किलोमिटर।
14 किलोमिटर। ल यताबाट गोर्खा दरबार गयो भने 14 किलोमिटर रे, हामी गइन्न। अब हामी चाहिँ यहाँबाट गुटुङटुङ आबुखैरेनीतिर लाग्यो त गाइज।
कहाँ यताबाट हो र?
त्यो पानीको बाटो होइन, पानीको बाटो
ल फाइनली पुनः मर्स्याङ्दी पुल तरियो। मर्स्याङ्दी पुल चाहिँ अघि नै देख्नुभएको थियो होला, पालुङटार आसपास चाहिँ मर्स्याङ्दी पुलै तरिएको थियो। त्यसपछि अहिले खैरेनीमा, अब अहिले चाहिँ हामी ट्याक्क लाएर यो खैरेनी बजार सुरु भयो गोर्खाबाट आउँदाखेरि साइडको। अब मेन के पृथ्वी राजमार्ग चाहिँ माथिबाट दाहिने लाएर गयो भने चाहिँ पृथ्वी राजमार्ग हुँदै पोखरा, देब्रे लाएर गयो भने चाहिँ मुग्लिङ। हामी चाहिँ अहिले आज आएको भनेको चाहिँ पोखरादेखि माथिल्लो बाटो, जुन चाहिँ पोखराको यो धुवाँ धुलो खान नपरोस् भनेर चाहिँ अप्सनको रूपमा रहेको बाटो, त्यो बाटो आएको हो। ल ट्याक्क यो चोकबाट दाहिने लाएर गयो भने पोखरा, हामी चाहिँ देब्रे लागेर जान्छौँ यतातिर है। यो चाहिँ मेन हाइवे, अब चाहिँ पृथ्वी राजमार्ग भनेको चाहिँ यही हो है। फाइनल्ली गाइज मुग्लिङ बजार आइयो। मुग्लिङ बजार चाहिँ हाम्रो यात्राको पहिलो दिनको यात्रा यहाँबाट दाहिने लाएर सुरु भएको थियो। त्यो भिडियो पनि मैले भनेको थिएँ, हाम्रो अन्तिम अन्तिम भिडियो चाहिँ यतैतिर आउँछ भनेर भनेको थिएँ, जस्तो भने त्यस्तै भयो। ट्याक्कै लाएर हामी एक राउन्ड मारेर आइयो। र यो भिडियो चाहिँ पोखरादेखि सर्टकटवाला बाटो, सर्टकट त नभनौँ, बाटो चाहिँ अलि लामै छ। पोखरादेखि नर्मल आउँदाखेरि 100 किलोमिटर छ भने यो बाटो घुमेर आउँदाखेरि चाहिँ 125 किलोमिटर रहेछ ट्याक्क ट्याक्कै। त्यो भनेको अलिकति घुमाउरो हो। तर तपाईँ चाहिँ पोखराबाट आउने जुन पृथ्वी हाइवे हुँदै आउँदाखेरि चाहिँ धुवाँ धुलो यताउता त्यो सबै छल्ने र पिच बाटो मात्रै आउने, सर पिच मात्रै आउने भनेर भन्नुहुन्छ भने चाहिँ म हिँडेको बाटो आउन सक्नुहुन्छ। जुन बाटोमा चाहिँ लगभग 5 किलोमिटर जति चाहिँ अलिकति अफरोड छ, बाँकी लगभग लगभग सबै बाटोहरू लगभग के पुरै बाटो पिच छ। अबको यो भिडियो पनि यहीँसम्मको लागि, यतिखेरसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने पनि मेरो भिडियोहरू कस्तो लाग्छ यसो कमेन्ट गरिदिनु होला। अब तपाईँ हाम्रो भेट अर्को नयाँ भिडियोमा, अर्को नयाँ भिडियो चाहिँ हाम्रो कहाँदेखि हुन्छ भने यसपछि भनेको लगभग पुरिन्टार आसपासदेखि सुरु भएर काठमाडौँसम्मको हुन्छ। हस् त हजुर, नमस्कार हजुर, नमस्कार, धन्यवाद।